साथीहरू, गुड मर्निङ, नमस्ते अनि सेवारो सबैजनालाई हैन। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ म चाहिँ धेरै दिन पछाडि यो घरबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ यहाँ अब उठेर मेरो छोराहरू चाहिँ चल्दैछन्। यहाँ आऊ त बेबी, आज के अरे, यहाँ आउन, छिटो आउनु, यहाँ आउनु न। आज चाहिँ बेबी तिम्रो स्कुलमा के अरे आज के अरे? हाई भन्दै भयो यहाँ भ्लगमा आऊ न। अनि उ यहाँ छिटो ल, यो सामान ल्याऊ त, त्यो झोला। आज चाहिँ अघि बिहान बिहानै हाम्रो सामानहरू चाहिँ आइसकेको छ, तर पनि हामी चाहिँ सामान रिसिभ गरेर फेरि सुतेको। सामान चाहिँ के भन्दा आज बेबीहरूको स्कुलमा प्यारेन्ट्स डे अरे, अनि त्यो भएको भएर बाबुले लगाउने लुगा र त्यहाँनिर बकेट चाहिँ ढालिरहेको। अनि मैले यहाँ एक दुईवटा मेरो मेकअपको सामानहरू सकिरहेको थियो, त्यो मगेर चाहिँ।
कसको?
अनि यो ज्याकेट चाहिँ सिवानको हो, यो चाहिँ अस्ति नै किनिदिएको हो, तर उता छोडिरहेको रहेछ क्या दिदीहरूको घरमा बौद्धमा। अनि खै where is your dress? अनि यहाँ चाहिँ छ, हामी चाहिँ उता जाँदा के के छोडेर आउँछौँ त, बिहानै उठेर हेर्नुपर्छ नि त। अनि यो चाहिँ मेरो छोराको जुत्ताको के हो यो, जिब्रो के भन्छ यसलाई?
खै।
अनि यहाँ चाहिँ छ मेरो फेभरेट स्याम्पू, यो चाहिँ एकछिनै कस्तो टल्केको जोएको हो, लास्टै टल्केको जस्तो छ यार। अनि यो what is this, Amazon Woods premium perfume. Oh perfume पनि मगाएको छु मैले साँच्चै। ओ my God, कस्तो राम्रो बट्टा, वाइट मेरो फेभरेट कलरको स्मेल।
खै। खै
ल त्यहाँ छ मेरो कान्छा छोरा
I think
भइसक्यो त,
कस्तो हो?
मिठो छ त। यो नगर है, यो त सिसा रहेछ, यो चाहिँ पर्फ्युम हो, यो चाहिँ किन्नेकै हो है साथीहरू।
छैन। सिसा हो।
अँ नगर ल।
सिसा हो।
अनि यहाँ चाहिँ छ। अनि आज चाहिँ मेरो छोरालाई स्कुलमा ब्ल्याक प्यान्ट लाउनु पर्ने थियो नि त, अनि त्यही भएको भएर यो चाहिँ उतै किन्न लाग्यो। यहाँनिर हिँड्न अल्छी लाग्छ।
मेरो झुटो पऱ्यो होला। के हो?
कस्तो
यो के हो?
यो स्पोली हो, यो चाहिँ मेरो यहाँनिर आइब्रो बनाउने। खै अरू के छ, मैले के के मागेको थिएँ नै बिर्सेँ। अनि यो चाहिँ ओ सेट, यति धेरैको भइरहेको क्या।
डायमन्ड।
अनि यो चाहिँ क्लिन्जिङ हो, cleansing
डायमन्डवाला। gold.
Cleansing milk gold आस्ताबेरीकै हो है साथीहरू।
गोल्ड।
अनि अरू के छ यहाँ हेर्नु, कति धेरै डिस्टर्ब आएर।
गोल्ड।
अनि यो चाहिँ सेफ्टी पिन, हजुर मेरो लागि चाहिरहेको थियो नि त। ल यति नै छ। अनि यो चाहिँ भरे अब म केही लाउन चाहँदैछु नि त साथीहरू, नि त्यही भएको भएर यो पनि चाहिन्छ कि भनेर यो चाहिँ दिदीहरूको हो, अनि मैले मागेको छु यो। ल साथीहरू अब अहिले एकछिनमा भेटौँला। अब म नानीहरूलाई हतार, उनीहरूलाई चाहिँ 9 बजे पुऱ्याउनु पर्छ, अहिले 8:30 भइसक्यो। अब खाना खुवाउने अनि रेडी गराउने बेला भेटौँ।
म्यामलाई त 11 बज्यो। म्यामलाई त 11 बज्यो।
ल यस्तो गरौँ। ल साथीहरू, ल मेरो नानीहरूले चाहिँ यहाँ खाना खाइसक्यो, अनि अब यहाँ लुगा लगाइदिन लागेको, ढिलो हुन्छ है। ल उसको चाहिँ व्हाइट टी सर्ट र के लाउनु पर्ने रे बेबी, ब्ल्याक कलरको प्यान्ट।
ब्ल्याक कलरको।
लुगा खोल न, अनि मामु सिकाउँछु। यो भरे यस्तो गर्ने एकैछिन होला यहाँ लुगा नि के साह्रो टल्केको हौ घाँटे।
त्यस्तो।
यस्तो गर अनि यस्तो गर,
सेतो।
सेतो टी सर्ट। अनि
एकचोटि गरौँ।
है घाँटीमा यस्तो यो लुगाहरू चाहिँ खालि यस्तै हुन्छ कि यो घाँटीमा चाहिँ भ्याङ्ग पर्छ मलाई, त्यही भएर मन नै पर्दैन। पेन्टी चाहिँ लाउनु भएको छ नि, वा रहेछ। पेन्टी चाहिँ भन्दा बर्बाद हुन्छ नि फेरि, कपी सेम सेम हुन्छ है। अनि उसलाई अघि पनि देखाएको थिएँ मैले नयाँ लुगा किनेको, प्यान्ट चाहिँ ब्ल्याक कलरको चाहिँ बोकेको थिएँ हजुर मम्मीले, ठुलो मम्मीले यहाँलाई पैसा पठाएर उता किनिदिनु भयो क्या।
स्कुल त यो टोपीले नि। आमा। कसले बाबाले? के गर्नु भएको? कसरी बटाउनु भएको?
यस्तो छ अब। ओ यहाँ कम्मर पनि त यहाँ मेरो छोरालाई
सिवानको जस्तै। यो चाहिँ कसरी लाउने?
मस अहिले हेरौँ न।
युट्युबमा।
अब यो सुरुवाल ला ट्यागहरू सबै उकाइहाल्यो। अघि के बुद्धि लाग्यो यसै पालिलाई मात्रै हुने रहेछ। ओ my goodness, कस्तो राम्रो भयो त।
ठुलो सिवानको यो त सिवानको होला है। यति ठुलो नकिनिदिनु भन्नु न।
अनि ठिक्क छ त, कसरी ठुलो भयो हेर्नु न, यस्तो ठिक्कको पाइन्छ, अझ ठुलो भयो।
खोइ कहाँ गयो चेन? के भयो, सुसु तान्छौ? सरी है, होइन होला हौ सुसु तान्नेको त। ल हेर्नु न, खै तिम्रो पाइप देखाउँदैन आउटफिट। अब यो टी सर्ट चाहिँ बाहिर यसरी,
खै देखेन। खै
अब यस्तो ठिक्क मात्रै भएछ तिम्रो। ल ल ल, क्रिमहरू लगाउनु। अब शिवनको पालो यहाँ त थर्मोकोट गर्मी होला भने नाच्दाखेरि अट्दैन पनि होला थर्मोकोट, सधैँ यो लुगा पनि सानो छ जस्तो। अनि उसले चाहिँ यहाँ लाउँदैछ लुगा है। यो वाला सक्स नलगाऊ, ब्ल्याक कलर त्यो झोला ल्याऊ त। अनि तिम्रो सुज ल्याऊ। यहाँ छिटो छिटो, जुत्ता त्यो व्हाइट लाउनुपर्छ कि
ए उयो जुत्ता है, त्यो होइन स्कुलको म यता बनाउनु छ यस्तो यस्तो स्कुलमा जाने होइन।
होइन हौ। छिटो गर न नानी, के गरिबस्छ? स्कुटरमै गए पनि त नि। के झऱ्यो फेरि पेन? झरेको छैन नि होइन, अझै पस्नुपर्छ झऱ्यो भने। जय श्री राम भन्छ।
जय श्री राम। म खुट्टाहरू के हुन्छ? सक्स सक्स लगायो भने हुँदैन। कस्तो चाहिँ भएको थियो बेला। वाउ मम्मी।
है हुन्छ, सुरा लगाइहाल, त्यो भइरहेको छ।
यो कस्तो हो? यस्तो
त्यो क्रिम पनि त लगाइदिनु पर्यो नि है नानी।
के भयो? कति बज्यो? कति बज्यो?
होइन
ए खुट्टा के भयो? होइन
बिस्तारै हाल्नु न।
यो के हो मम्मी? यो के हो मम्मी? यो के हो मामा?
हजुर हौ, कसरी खोल्छ भरे टाइट छ जस्तो छ।
यो के हो मम्मी? त यो के हो?
यो गाजल नगर न नाना, अहिले कालो लाग्छ फेरि।
यता
अँ त्यहाँ लागेको ठिकै हो नि, भेस्टमा लाग्यो भने के गर्छौ? अँ
यता यता।
अलिअलि सेतो सेतो बनाएर पठाइदिनु पऱ्यो नि, आज त ह्यान्डसम हुनु पऱ्यो होइन। चाहिँ सनस्क्रिन अरू बेला पनि क्रिमहरू चाहिँ लाउँछ, सनस्क्रिन चाहिँ लगाइदिँदिनँ कि म।
म अस्ति त कसरी खोल्यो?
त्यो कसरी
ऊ टोको पहिला।
कसरी खोल्यो?
अँ
किन मम्मी घर पाइने सिरन म त लगाइदिनु लुगामा पनि लगाइदिनु
ह्यान्डसम हुनु। कहाँ लुगामा लगाउनु त? लाग्छ।
खै छोरी, म त्यता गोरु।
साथीहरू मेरो छोराको चाहिँ अब यो मैले यसो देखेको अनुसार चाहिँ क्रस गरेर लाउने जस्तो लाग्यो
म क्रस गरेर लाउनु तर लगाउनु छ यसरी यस्तै हो।
है, अगाडि मात्रै हुन्छ।
भयो।
भरे टिचरले लगाइदिनुहुन्छ। यो कसरी लाउने हो साथीहरू? अब तपाईँहरूलाई पनि के थाहा, यो भिडियोहरू हेरिँदै ऊ भइसकेको हुन्छ होइन।
के मामा? मेरो हजुर यो हजुर यस्तो चाहिँ हुनुपर्छ। कसरी लगाउने हुन्छ
तिमी त भाइभन्दा कालो भइसकेको छ।
मामा? लगाउनु भन्दा
भन्दा?
म परो छ।
के चाहिँ अनि उल्टो लाग्यो होला नि त, यो पल्लोको हो।
यस्तो हुन्छ, यस्तो हुन्छ।
पल्लो होइन हो, त्यसरी नै त्यसमा लगाउनु
कालो ब्लू ब्लू यो अब स्कुटर। मम
भयो।
मामा भइन मामा
स्कुटरमा
भयो।
कतिचोटि सोधेको, हिँडेर पुऱ्याइदिन्थेँ म अरू।
स्कुटरमा भन्नु भन्न मम्मी दादाहरू।
अप्सन दादाहरू भए, दादाहरू त्यो मतलब जाने।
ए म के गर्ने?
अनि एकछिन यस्तै बस्नु
म के गर्ने? अब सबै कालो भयो, ब्लू भयो सबै।
कालो
आँखामा पनि भएको।
पनि हल्का चिल्लो बनाऊ। ल ल है, माथिल्लो मात्रै लाग्यो।
मामा मम्मी मेरो
यो त ग्लोभ्स हो, गर।
मेरो मामा मेरो।
यो चाहिँ चिल्लो बनाउने मात्रै हो। ओ त्यस्तो छिटो जुत्ता ल। अब के गर्नु पऱ्यो?
जय।
यहाँ यो कपाल सेट गर्ने।
किन फेरि कसको बाबाको?
कसरी लाउने? ठाडो बनाइदिउँ।
म सिधो कपाल बनाएको छ फेरि है। कस्तो चिसो भयो, त्यति राम्रो भएर जाने नि है।
राम्रो भएर जाने नि।
म सिलाउने छोरी है। कसरी के हो यो?
फुट्छ
कसरी गर्छ? कसरी निक्लिन्छ?
अनि कहाँ त्यसरी थेचारेर चाहिँ निस्किन्छ?
यसरी झऱ्यो।
चाहिँ अब अहिले चाहिँ एकछिन ज्याकेट लाउनुपर्छ, भरे नाच्दाखेरि चाहिँ दुइटा मात्रै लाग्यो मासु चाहिँ होइन, झरेको छैन नि, अप्ठ्यारो भएको छैन कि अलिक टाइट बनाइदिउँ। ल साथीहरू, खोइ यता हेर, मेरो छोराहरू चाहिँ रेडी भइसक्यो। उसले उता जाऊ। ल आउटफिट अफ the day होइन नि त छोराहरूको। उठ त, त्यो भरे म्यामले लगाइदिनुहुन्छ, त्यो माथिको लाउने आएन नि त मलाई। उसलाई चाहिँ दौरा अलिकति सानो भए जस्तो लाग्यो, घरमा थियो अर्को नलाउने रे, यही लाउँछ अरे। ल हेलो साथीहरू, ल म चाहिँ रेडी भएर हिँडेको, ढिलो भइसक्यो, 10:30को हो, 11 बजिसक्यो, 11 भइसक्यो, अब ढिलो भइसक्यो गाइज। साथीहरू म चाहिँ यहाँ के पो भन्छ अरे, फर्स्ट टाइम यसरी प्यारेन्ट्स डेमा चाहिँ बनेर गएको, भरे म एक्लै भयो भने चाहिँ तनाव हुन्छ, लाजै हुन्छ होला भनेर कस्तो भइरहेछ। त्यहाँदेखि केही छैन, अब पुगेपछि नै सबै कुरा थाहा भइहाल्छ। बाटो छैन र? ए ल ल, एक्लै भयो भन्दा चाहिँ यहाँ मैले चाहिँ साथी भेटेँ। यहाँ चाहिँ मेरो सिवानको साथीको मामु ठिक्क बाटोमा भेट भयो। अब हामी चाहिँ जाँदैछौँ। खोइ कहाँ हो, हिँड्न चाहिँ हिँड्छन्, म त यो बाटो त कहिले हिँडेको छैन भाइ। साथीहरू ल हामी चाहिँ पुग्यौँ। हुन्छ, सिटै छैन जस्तो छ।
अन्जु बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बस्ने ठाउँै छैन रहेछ।
स्कुल सिरुटारका प्रधानाध्यापक श्री रमन कायस्थज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सबै
ब्लुबर्ड स्कुल सिरुटारका प्रिन्सिपल श्री दीप श्रेष्ठज्यूलाई पनि कार्यक्रमतर्फ कतिखेर लागौँ भन्ने भइराखेको होला, त्यसैले धेरै भूमिका नबाँधिकन, धेरै गन्थन मन्थन नगरिकन म यहाँहरू सबैजनालाई आफ्नो शब्द मार्फत स्वागत गरिदिन हुनको लागि विद्यालयको तर्फबाट प्रिन्सिपल धर्मप्रसाद पौडेल सरलाई स्टेजमा आमन्त्रण गर्दछु र यसपछिको प्रस्तुतिका लागि
स्टार्ट भइसकेछ। देख्दैन देख्दैन। मेरो श्रीमान चाहिँ उहीँ छ। अघि चाहिँ भिडियो लिनै पाएन यसको।
धेरै धेरै धन्यवाद साना साना भाइ बहिनीहरूलाई। हजुरहरूले यहाँ कति सबैजनाले ओ यस गरिदिनु, 1 2 3। Gehendra Ghimire, the neatest and cleanest student of the year 2082, nursery to UKG, Gehendra Ghimire.
वा गोरो न गोरो रहेछ नि त, सफा देख्छ गोरो मान्छे।
Gehendra Ghimire, neatest and cleanest student of the year 2082. ताली बजाउनु पर्छ होला। त्यसै गरी क्लास 1 to 5 मा पुरस्कृत हुँदै हुनुहुन्छ बिन्दु राजवंशी। बिन्दु राजवंशी, क्लास 1 to 5 मा बिन्दु राजवंशी। त्यसै गरी क्लास 6 to class 10 Aditya Lamsal. धेरै धेरै बधाई छ धेरै विद्यार्थीहरू। यसमा विद्यार्थी मात्र होइन, अभिभावकको पनि उत्तिकै भूमिका हुन्छ विद्यार्थीलाई आफ्ना छोराछोरीलाई कसरी विद्यालय पुर्याउने भन्ने कुरामा। त्यसैले अभिभावकहरू पनि यो पुरस्कृत हुनुभएको हो, यस्तै मानौँ हामी। र अब यसै गरी अर्को विधा रहेको छ सबैभन्दा अनुशासित विद्यार्थी, यानि कि most disciplined student of the year 2082, class nursery to UKG, Ruchit Mishra.
हुँदैन होला है, पहिल्यै पाऊ अब।
Ruchit Mishra, सानो भाइ आउनुभयो रुचित मिश्र।
अँ सोध्नु भएर।
त्यसै गरी class 1 to 5 Dikshit Thapa.
Dikshit Thapa
Class 1 to 5 Dikshit Thapa. Class 6 to 10 Khushbu Chaulagain. Class 6 to 10 Khushbu Chaulagain. अलिकति लाउड गरिदिनुहोस् त म्युजिकको।
हाई भन न। यहाँ चाहिँ मैले मेरो छोरालाई चाहिँ लिइसकेको छु। ऊ चाहिँ नबोल्ने नबोल्ने नबोल्ने, किन नबोल्ने रे।
आमा बुबालाई पनि धेरै धेरै हुनुहुन्छ।
ल हाम्रो चाहिँ साह्रै नै
कक्षा 5 का बहिनीहरू टप्पा मञ्जरी, कक्षा 5 का बहिनीहरू स्टेजमा आइसक्नु भएको छ, उहाँहरूको लागि पनि जोरदार ताली।
खाजा खानु जानुपर्ने थियो। मेरो बेबीहरूलाई लिएर जाँदैछु। साथीहरू यहाँ हेर, पछाडि चाहिँ डान्सहरू हुँदैछ। हामी चाहिँ यहाँ खाजा नखाइ नहुने भएको भएर खाजा खाँदै खाजाको लाइनमा उभिरहेको छ। बेबी आउनु यहाँ, हुँदैन। पर्फर्मेन्सहरू त अझै टन्नै बाँकी छ अरे। अहिले कति बज्यो? हामी 12 बजे आएको मान्छे 3-7 भइसक्यो। ठिक छ, डान्स सक्यो।
धेरै धेरै धन्यवाद।
आजको लाइन आजको कहिले पुग्नु हौ, नभए पनि बच्चाहरूलाई भोक लाग्यो रे। हजुर, के भयो? खाजाहरू चाहिँ के के रहेछ? अब मैले हालेको चाहिँ देख्नु पाउनुहुन्न अहिले एकछिनमा। छोरा नाच। ए, हेर्नु त बेबी, मिठो छ। के तनी छ, भइसक्यो भइ। यहाँ चाहिँ छ चाहिँ सी दिनेहरूलाई बिदाई कार्यक्रम। यहाँ चाहिँ टिचरहरूको। हेलो साथीहरू, ल हामी चाहिँ घर आइपुग्यौँ होइन। मैले चाहिँ यहाँ मेरो कपाल पनि खोलिसकेँ, अघि त टोनटनी बाँधेर गोलो बनाएको थिएँ नि त। अनि आजको प्यारेन्ट्स डे चाहिँ एकदमै राम्रो भयो होइन, रमाइलो पनि भयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो हाम्रो भिडियो भनिदिनु होला कमेन्ट मार्फत। अनि भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। Bye bye.